कहिलेकाहीँ जिन्दगीलाई फर्केर बिताउन मन लाग्छ। सानो रमाइलो गाउँ, गाउँको छेउमा सानो झुपडी, चारैतिर हरियो पहाड अनि तिनै पहाडले घेरिएको हरियो वन। हरियो वनलाई बेहुली झैँ सिँगार्न कहिले फुल्छन् रातै लाली गुराँस, कोइलीको कुहु कुहु आवाज त कहिले ड्याङ्ग्रेको चिरबिर, यस्तै यस्तै अनगिन्ती प्रकृतिको मनमोहक दृश्यले भरिपूर्ण ठाउँमा यो असन्तुलित मन, असन्तुलित भनौँ कि अतिरिक्त खै छुट्याउनै सकिन। भण्डारा स्कुलमा पढ्ने बेलामा मिस सरले गणित पढाउनुहुन्थ्यो। उहाँको पुरा नाम अहिलेसम्म मलाई थाहा छैन, अथवा थाहा पाउन जरुरी ठानिएन, त्यो त मलाई थाहा भएन। तर साह्रै प्यारो लाग्थ्यो सरको त्यो नाम अनि पढाउने शैली। कहिलेकाहीँ उहाँले पढाउने बेलामा कालो पाटीमा एउटा धर्को तान्नुहुन्थ्यो बीच भागमा, अनि सरर तान्दै निश्चित बिन्दुमा लगेर टक्क अड्याउनुहुन्थ्यो। म सोच्थेँ, हाम्रो जिन्दगी पनि यही धर्को जस्तै हो। चाहेको बेलामा टक्क अड्याउन सकिन्छ, चाहेको बेलामा छुट्याउन सकिन्छ, बढाउन सकिन्छ। कालो पाटीको धर्कोको त निश्चित बिन्दु थियो, त्यसैले कहाँसम्म लैजाँदा सन्तुलित हुन्छ ठ्याक्कै थाहा हुन्थ्यो। तर यो मनको त न कुनै निश्चित बिन्दु थियो, न त कुनै सुरुवात, बस बहकिरहन्थ्यो निरन्तर मराउसेको खोला जसरी। जान हतार पनि छैन र रोकिन समय पनि छैन। यसरी नै चल्ने गर्थ्यो जिन्दगी। टिरटिर टिरटिर मोबाइलको अलार्म बज्यो। झसङ्ग भएर झस्केँ। ड्युटी जाने बेलामा घर गाउँको यादमा चुलुम्मै डुबेछु। धन्न अलार्म बजेछ। तयारी हुने तर्खरमा लागेँ। सम्झेँ ती दिनहरू जब अँधेरी रातको अन्त्यसँगै सुनौलो बिहानीको आगमनमा प्रकृतिले कोल्टे फेर्ने बेला, जब नाइट बसले टुटुटु हरन बजाउँदै काँडे बजार पार गर्थ्यो अनि आमा उठ्नुहुन्थ्यो। मलाई लाग्थ्यो त्यही बसको टुटुटु अनि घ्याइँ घ्याइँ आवाज नै मेरी आमाको लागि अलार्म हो। हुन पनि हरेक बिहान त्यस्तै 4:30 बजेतिरै आइपुग्थ्यो त्यो गाडी। त्यसको यात्रा कहाँबाट थियो, कहाँ पुग्नु थियो, त्यो बेला त थाहा थिएन। थियो त केवल त्यो आवाज र त्यो गाडीले बजाउने हरण। पछि पछि थाहा हुँदै गयो, नाइट गाडी रहेछ, सुनौलीदेखि बागलुङ जाने रात्रि बस। त्यही बसको आवाजसँगै सुरु हुन्थ्यो हरेक बिहानी अनि म भने मजाले निदाएको नाटक गर्दै सुतिरहन्थेँ। कहिलेकाहीँ त सोच्थेँ त्यो गाडी नआए नि हुने नि, उज्यालो त हुने थिएन। उज्यालो नभएपछि बिहान उठ्न पनि पर्ने थिएन। जब उज्यालो हुन्थ्यो अनि आमाले मलाई पनि उठाउनुहुन्थ्यो, बाबु ए बाबु, जा त बाबु, पँधेरामा गएर एक जर्किन साझे पानी लिएर आइज। हात मुख सबै कुरा धोएर मन्त्र जप गरेर अनि पानी लिएर आइज है छिटो। अनि सधैँ म त्यो गाडीलाई गाली गर्दै हातमा जर्किन बोकेर लाग्थेँ पँधेरोतिर पानी भर्नलाई। जब पानीको जर्किन लिएर हिँड्थेँ, खुट्टामा पायल चप्पलको पट्याक पट्याक आवाज अनि जर्किनलाई हल्का हातले बजाउँदै हिँड्दा यस्तो अनुभूति लाग्थ्यो, संसारको सबैभन्दा महान सङ्गीतकार नै मै हुँ। हुन पनि 2 साल अगाडि आमाले नेवार बाजेको दोकानबाट 25 रुपियाँ हालेर किनिदिनु भएको चप्पलमा 7 रुपियाँको तुना मात्र 10 पटकभन्दा बढी फेरिसकेको थिएँ। तैपनि एक गजबको शान थियो त्यो चप्पल पड्काउनुमा। जब एउटा तुना चुड्डिएर अर्को नयाँ तुना हालिदिनुहुन्थ्यो, एकपटक पुरै गाउँ फन्को मारेर आउँथे सबैलाई चप्पलमा हालेको नयाँ तुना देखाउनलाई। तर गोल्ड स्टार र कन्भर्स सुज ऊ बेलामा फेसनमा आएको जुत्ताको नाम लगाउनेहरूको माझ मैले जति नै जोड जोडको आवाजले चप्पल पड्काए पनि कसैले ध्यान दिनेसम्म थिएन। तैपनि हरेक पटक नयाँ तुना फेर्दा म त्यसरी नै हिँड्ने गर्थेँ। सोच्थेँ एक दिन सबैलाई मतिर हेर्ने र मेरै बारेमा सोच्ने बनाउँछु अनि म सबैलाई नजरअन्दाज गर्दै आफ्नै गतिमा उडिरहन्छु। घरबाट करिब 10 मिनटको दूरीमा दुईवटा बान्डो पार गरेर गएपछि सानो पानी पँधेरो थियो। मलाई मेरी आमाले सुत्नभन्दा पहिले सधैँ त्यो पँधेरोको बारेमा धेरै कहानीहरू सुनाउनुहुन्थ्यो। मलाई ती कहानीहरूमा विश्वास त थिएन, तर आमामा विश्वास थियो। त्यसैले जहिले म बिहानी मिरमिरेमा त्यो पँधेरोमा पुग्न साथ मनमा बेग्लै आनन्द महसुस हुन्थ्यो। यसरी सुरु भएको मेरो दिनचर्या कहिले रमाइलोमा बित्थ्यो त कहिले निराशापूर्ण तरिकाले। तर जे जस्तो भए पनि म आफूलाई निकै भाग्यमानी सम्झन्थेँ, किनकि घरमा मलाई निकै माया गर्ने मेरी आमा हुनुहुन्थ्यो अनि स्कुलमा सधैँ साथ दिने साथी। समय बढ्दै गयो। समयसँगै पुराना चप्पल र जर्किन पनि फेरिँदै गए। जर्किन परिवर्तन भएर गाग्री बन्यो, पायल चप्पल परिवर्तन भएर बेलुन चप्पल बन्यो। तैपनि मेरो दिनचर्या भने सधैँ उही पुरानो शैलीमा नै सुरु हुन्थ्यो। 5 कक्षा सकियो। समयले गालामा जुङ्गाका रेखीहरू भर्न थाल्यो। पढ्नको लागि अझै टाढाको विद्यालय जानुपर्ने थियो। घरदेखि झन्डै 2 घण्टाको दूरीमा माध्यमिक शिक्षा हासिल गर्नको लागि आउन जान थालियो। धारापानी सामुदायिक माध्यमिक विद्यालयको कक्षा 6 मा नयाँ विद्यार्थीको रूपमा म पनि भर्ना भएँ। केही दिन साथी बनाउनमै लाग्यो। बिस्तारै सबै साथीसँग घुलमिल हुँदै थिएँ। सरले हाम्रो पाउदुर प्रावि भण्डारा स्कुलका साथै अन्य स्कुलबाट आएका साथीहरूको एक आपसमा परिचय गराउँदै जानुभयो। सोही क्रममा एक सुरिलो स्वरमा आफ्नो परिचय दिँदै गरेको आवाज मेरो कानमा आएर ठोक्किन पुग्यो। फरक्क फर्केर हेरेँ, हेरेँ, अझै हेरिरहेँ। अह, थाकेन नि आँखा, झिम्केन नि परेली। बस यो ख्यालमा डुबिरहेँ, उनी सधैँ यसरी नै बोलिरहन्, म सधैँ यसरी नै हेरिरहँ उनलाई, निरन्तर निरन्तर। तर भनेको जस्तो पो कहाँ हुन्छ र? मन त थियो नि समयलाई टक्क अडाएर उनी बोलेको हेरिरहने। उनको मधुर आवाज यो कानमा गुन्जयमान हुन दिइरहने। आहा, हेर्दै कस्ती चञ्चल देखिने, सुन्दर। मुसुक्क मुस्काउँदै ओठहरू चलाउँदा बायाँ गालामा बस्ने सानो डिम्पल, बीचबाट सिउँदो काटेर कपाललाई रिबनले बाटेर अनि फेरि माथि फर्काएर फुलबुट्टे आकार दिएर कपालमा सजाइएको, बायाँपट्टिको चुल्ठीबाट अलिकति कपाल छाडिएको हल्का छुटो कपाल घरिघरि तल झरेर उनको गालामा स्पर्श गर्दै थियो। अचानक साथीले कोट्याउँदै भन्यो, सरले तँलाई हेर्दै हुनुहुन्छ। म झसङ्ग भएँ। परिचय कार्यक्रम सकिएर नि विषयगत पढाइ सुरु भइसकेछ। ला, मैले त उनको नाम पनि याद गर्न भुलेछु, हत्तेरिका। तर केही छैन, सरले हाजिरी गर्ने बेलामा उनको नाम बोलाइहाल्नुहुन्छ, त्यो बेलामा याद गर्नु पर्ला। मनले एकछिनमै समस्याको समाधान गरिहाल्यो। अब बस केही मिनटको प्रतीक्षा छ, त्यसपछि त उनको नाम थाहा पाइहाल्छु नि। तर यो पालि पनि मेरो सपना सपनामा नै सीमित रह्यो, किनकि सरले हाजिर गर्ने बेलामा नाम नबोलाई रोल नम्बर बोलाउनु भयो। अब के गर्ने, उनलाई कसरी सोध्ने उनको नाम? सोचे सँगै बसेको साथीलाई सोध्छु, तर अह, सकिनँ। यदि उसले सबै कक्षामा भनिदियो भने ओहो हुन्न, फेरि सबैले उनीसित नाम जोडेर जिस्काउनेछन्। उनलाई नै सोध्छु, तर कसरी? कति बेला यस्तै यस्तै कुराहरू मनमा आइरह्यो। एक मन प्रश्न गर्थ्यो, अर्को मन त्यसको उत्तर खोज्न खोज्दै थियो। तर एउटाको उत्तर भेटाउन नपाउँदै फेरि अर्को प्रश्न जन्मिहाल्थ्यो। त्यो दिनभर उनको नाम सोध्ने मौका हेर्दै 4 बजेको पत्तै भएन। कति छिट्टो स्कुल छुट्टी हुने समय भइसकेछ। अरू बेला त्यही समय कति ढिलो लाग्थ्यो, तर आज त्यही समय किन यति चाँडै दौडिराखेको छ? सधैँ स्कुलमा छिटो 4 बजे नै हुने भन्ने म आज किन समयलाई यहीँ टक्क अड्याएर उनीसँगै सधैँ यही कक्षाभित्र पढ्न मन छ? मनमा अनेकौं सवालहरू पैदा भए। एकैछिनमा पाले दाइले टिङ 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 गरी 4 बजेको घन्टी बजाउनु भयो। अघि पछि सधैँ सरसँगै निस्किने म त्यो दिन भने उनी निस्किने पालो पर्खँदै बेन्चमा नै बसिरहेँ। उनी र उनका साथीहरू पनि निस्किए अनि म उनीहरूको पछि पछि। जब स्कुलको गेटमा पुगियो, अब सोचे छुट्टिने समय आयो। तर सधैँ मनले सोचेको जस्तो नै नहुने रहेछ। उनी पनि म जाने बाटोतिरै लागिन्। उनीसँगै हिँडेका उनका साथीहरूको घर मेरो घर जाने बाटोतिरै पर्थ्यो। त्यसैले मलाई अनुमान लगाउन गाह्रो परेन। हाम्रो घर जाने दुईवटा बाटो थियो। एउटा धारापानी बाटो, सिधै 1 किलोमिटर उकालो 6 घर हुँदै पाउदुरकोट निस्केर जाने। अर्को बाटो धारापानीबाट उकालो, पहिलेको भन्दा अलि तेस्रो खालको, हिँड्न अलि सजिलो। हिँड्दै पत्थरमा पुगेर बसमा चढेर जाने। सधैँ पत्थरको बाटो हुँदै बसमा जाने मान्छे म त्यो दिन उनलाई हेर्दै उनकै पछि पछि 6 घरको उकालो चढेर जाने सुर कसेँ। सधैँ गाडीमा जाने साथीहरू भन्दै थिए, कता हिँडेको, आइजा। म भने, होइन तिमीहरू जाऊ, मलाई आज हिँडेर जान मन लागेको छ भने अनि लागे उनकै पछि पछि। पहिला पहिला 2-3 पटक त हिँडेको त्यो बाटो, साह्रै गाह्रो लाग्ने हिँड्न। तर त्यो दिन उनीसँगको सामिप्यले त्यो केही पनि लागेन। आउँदै गर्दा उनको घर पाउदुरकोटमा रहेछ, मेरो सानैदेखिको अति नै मिल्ने साथी नवराजको घरको छेउतिर। अब त भोलिबाट मलाई एकदम बहाना पनि मिल्ने भो, नबुसँगै जान्छु उसँगै आउँछु भन्ने। अनि त्यो दिनबाट अठोट गरेँ, सधैँ हिँडेर आउने जाने गर्छु, ताकि मेरा साथीसँगको मित्रता पनि झन गाढा बनोस् अनि मेरो मनमा फक्रँदै गरेको मायाको सुन्दर फुल पनि बगैँचा बनी सुगन्ध फैलिरहोस्। उनीसँग छुट्टिएपछि नबुलाई भने, भोलिदेखि म सधैँ हिँडेर आउँछु, ढिला भए पनि पर्खेर बस है। मेरो कुरा सुनेर ऊ पनि खुसी भयो, हुन्छ तर अलि चाँडै आइजा नि भन्दै म पनि बिदा भएँ। बाटोभरि उनको कल्पनामा डुब्दै 1 घन्टाको बाटो कटेको याद नै भएन। अब बस प्रतीक्षा थियो त भोलिको दिनको। मलाई कहिले भोलि होला र फेरि उनीसँग भेट होला भनेर छटपटी भइरहेको थियो। सधैँ स्कुलबाट आउने बित्तिकै लुगा फेरेर सिधै खेल्न दगुर्ने म त्यो दिन खेल्न जान मनै लागेन। मन बेचैन भयो। हाम्रो घरदेखि माथि गल्छिनाको डाँडो छ। सबैले भन्ने गर्थे, साँझ परेपछि त्यहाँ जानु हुँदैन, तर्साउँछ, भूत आउँछ। तर म मन देखेको बेला र खुसी भएको बेला जहिले त्यहाँ जाने गर्थेँ। शान्तसँग सलबलाइरहेको सल्लाहको रुखहरूको बीचमा बसेर के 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 सोचिरहन्थे। त्यो दिन पनि त्यहीँ गएँ। सधैँ सलबलाइरहने सल्लाहको बोटहरू शान्त थियो। यस्तो लाग्दै थियो उनीहरू शान्त भएर मलाई नै हेरेर जिस्काइरहेछन्। अलिकति लाज लाग्यो। आफै मुसुक्क मुस्कुराएँ अनि बसेँ त्यही सल्लाहको बोटको फेदमा अनि हेर्न थालेँ वरिपरि। हुन पनि त्यहाँबाट सबैतिर प्रष्ट देखिन्थ्यो। तलतिर लुम्ले कृषि केन्द्रको फार्ममा गाई बाख्राहरू चरेको, चिया बगानमा घुम्न आउने, फोटो खिच्न आउनेहरूको भिडभाड उस्तै देखिन्थ्यो। अनि फेरि आँखा डुलाउँदै सबैतिर हेरेँ। आहा, आज कति सुन्दर देखिएको काँडे बजार। केही गाडीहरू बागलुङ बेनीतिर गुड्दै थिए त केही पोखरातिर। सबैको आफ्नै यात्रा थियो, मेरो पनि, तर कसैले नदेख्ने यात्रा। त्यो कुन यात्रा थियो बस मलाई मात्र थाहा थियो। मेरो शरीर त त्यहाँ थियो, तर मन त कोटको गुम्बा पारी त्यहाँ थियो जहाँ उनको घर थियो। त्यतै हेर्दै भोलिको कल्पनामा डुब्न थाले। फेराको ढिलबाट लडबडाउँदै मराङ्छे माथिबाट आएर एक चिसो बतास ठुलो खर्कमा ठोक्किँदै परावर्तन भएर यतै आउँदै थियो। बेला बेला मेरो शरीरसँग जुहारी खेल्न आउने चिसो बतासले म त्यहाँ भएको अनुभूति गराइराखेको थियो। अनि दिन ढल्केर गोधुली साँझमा परिवर्तन भइसकेको थियो। घरमा आमाले खोज्न थाल्नुभयो होला भन्ने पिर लाग्न थाल्यो अनि लागे बिस्तारै घरतिर। घर पुगेर खाना खाई बिस्तारामा पल्टिएँ। शरीरमा थकाइ लागे पनि निन्द्रा अह लागेकै थिएन। यता कोल्टे फेर्दा उता कोल्टे फेर्दैमा रात बित्यो। एकैछिनमा नाइट बसले हरन हान्न थाल्यो। टुटु टुटु घ्याइ घ्याइ गर्दै बसले काँडे बजार पार गर्ने बित्तिकै आमा उठ्नुभयो अनि सुरु भयो सधैँ चाहिँ दिनचर्या, उही पँधेरो, फाटेको चप्पल अनि गाग्री। तर आज मन एकदमै खुसी थियो। बिहान खाना खाएवरी स्कुल जाने तयारीमा लागे। स्कुल जाँदा कहिले ऐना नहेर्ने म त्यो दिन ऐना हेर्न पुगेछु। ओहो, सर्टको गोजी त आधा च्यातिएर भुइँतिर मुन्टो फर्काइराखेको रहेछ। अनि कपाल पनि नमिलेको। झट्ट आमालाई बोलाएर त्यो गोजी सिलाइदिनु भने। मन त थियो नि मलाई नयाँ सर्ट किनिदिनु भन्ने, तर भन्ने आँट आएन। कतिपल्ट उहाँको सामु पुगेर भन्छु भने, तर अह। जब आमाको अगाडि पर्थेँ, दिनभर मेलापात गएर आएकी थकित आमालाई बिहान बेलुकाको छाक काट्नलाई धौधौ थियो। जब उहाँको मलिन अनुहार देख्थेँ, आफ्नो रहरलाई भित्रभित्रै गुम्साउँथेँ। त्यो दिन म अरू दिनभन्दा निकै नै सुन्दर भएको अनुभूति जाग्दै थियो। किताब कपी राखेको झोला भिरेर ड्रेस लगाएर लागेँ स्कुलतिर। त्यो दिन मलाई थाहा भयो, जब कसैलाई पाउने चाहत मनमा हुन्छ तब खुट्टाले पनि आफसे आफ यति चाँडो पाइला चाल्ने रहेछ। जब काँडे बजार कटेर कोटतिर लम्कँदै थिए, मुटुको धड्कन पनि उति नै तेज रफ्तारमा दौडँदो थियो। कसरी बोल्ने होला, सुरुमा के भन्ने होला भन्ने लागिरहेको थियो। जब म उनको घर छेउमा पुगेँ, उनलाई पनि आउँदै गरेको देखेँ। मुटुको धड्कन टक्क रोकियो। सास फेर्नसम्म आँट आएन, तर पनि आफूलाई सम्हालेँ। उनले पनि मलाई देखिन् अनि मैले पनि उनलाई। आफै आँट गरेर बोलाएँ उनलाई, हाई। त्योभन्दा मसँग बोल्ने केही शब्द निस्किएन। हजुर भन्दै मुसुक्क मुस्कुराइन्। मेरो मनमा एक किसिमको तरङ्ग पैदा भइराखेको थियो। अब के भनौँ? अनुहार रातो हुन थाल्यो, कान मृगका झैँ ठाडा ठाडा हुन थाले। खुट्टाले भुइँमा टेकेको छ कि छैन आफैलाई थाहा पाउन गाह्रो परिराखेको थियो। यत्तिकैमा उनी बोलिन्, तिमी र म एकै क्लासमा होइन र? हो, बोले म पनि। कस्तो संयोग, मैले सोध्नुपर्ने कुरा उनैले नै सोध्दै थिइन्। म भने लाटो कोसेरो झैँ खै उनले के के सोध्दै थिइन् त्यसैलाई अँ र हमा जवाब फर्काइरहेको थिएँ। यत्तिकैमा नबुको घर पनि आइपुग्यो। म नबुलाई एकैछिन कुर्छु, तिमी पनि कुर न, सँगै जाउँला। उनले अलिकति अप्ठ्यारो मान्दै भनिन्। कुर्न त हुन्थ्यो, तर मेरो साथीले पनि मलाई कुर्दै होली, म जाँदै गर्छु, तिमीहरू आउँदै गर न ल भनेर ऊ सरासर अघि बढी। मैले सोच्न थालेँ, यो नबुको घर पनि अलि टाढा हुनु नि, यति नजिकै हुनुपर्ने। मनमनै नबुदेखि रिस उठ्न थाल्यो। तर अह, जुन ठाउँमा उसको मित्रता थियो त्यो ठाउँमा अरूलाई राख्न म सक्दिनँ थिएँ। मन त थियो मेरो मनका कुरा सबै उसलाई सुनाउन र विश्वास पनि थियो यदि मैले सबै कुरा उसलाई सुनाएँ भने उसले मलाई पक्कै पनि सहयोग गर्नेछ। तर पनि म भन्न डराउँथेँ। ओहो, थुक्क जिन्दगी, आज पनि उनको नाम सोध्न भुलेछु। म पनि कस्तो बुद्धु, उनको अगाडि जुन कुरा सोध्छु भनेर गएको थिएँ त्यही कुरा पो सोध्न भुलेछु। तर उनले पनि त मलाई मेरो नाम सोध्न सक्थिन्, किन सोधिनन्? सायद हिजो सबैको परिचय हुँदा उनले मेरो नाम थाहा पाइन् होला, त्यसैले सोधिनन् कि? एक मनको प्रश्न अनि अर्को मनको उत्तर। कतिखेर आइपुगिस् लन्ठ्याङ? नबुको आवाज आयो। भर्खर आइपुगेको, खाना खाइस्? मैले उत्तर दिएर पनि उसलाई प्रश्न सोध्न भ्याइहालेँ। खाएँ, आइज भित्र। ऊ र म सँगै उसको कोठामा छिर्यौँ। ऊ किताब मिलाउन थाल्यो। भान्साबाट नबुको मम्मीको आवाज आयो, बाबु खाना खायौ कि नै? आऊ खान। मैले नाइ, खाएर नै आएको भने। त्यसो भए लौ एक गिलास दुध खाएर जाऊ दाजुभाइसँगै। कहिलेकाहीँ त म निकै भाग्यमानी छु जस्तो लाग्थ्यो। आफ्नो बाबा आमाको मायाको साथसाथै साथीको घरबाट पनि उत्तिकै माया पाउँथेँ। कहिलेकाहीँ मिठो पाक्दा पनि मेरो लागि राखिदिनुहुन्थ्यो। हामी एकदमै मिल्थ्यौँ। कसैले राम लक्ष्मण अनि कृष्ण अर्जुनको कथा सुनाउँदा मेरै साथीको याद आउँथ्यो। मैले अनि उसले एक एक गिलास दुध पिएर लाग्यौँ स्कुलतिर। स्कुल पुगेपछि हतार हतार यी आँखाले उनलाई खोज्न थाले। कक्षा कोठामा उनलाई हेरेँ, देखिनँ। कता गइन् त? चारैतिर खोजेँ, कतै भेटिनँ। मलिन मुहार लाएर यताउता हेर्दै थिएँ। परबाट उनी आइरहेको देखेँ। सोचेँ योपालि सुरुमै उनको नाम सोध्छु अनि लम्केँ उनीतिर। योपालि पनि म फेल भएँ। उद्धव सर हातमा लट्ठी लिएर प्रार्थनाको समय भयो, सबै आफ्नो लाइनमा जाऊ भन्दै बोलाउन आइपुग्नुभयो। प्रार्थना सकेर सबैजना कक्षा कोठामा गयौँ। सरले सधैँ झैँ विषयगत पढाइ सुरु गर्नुभयो। म बेला बेलामा कर्के आँखाले उनलाई नै हेरेर बस्थेँ। यत्तिकैमा तेस्रो घन्टीको बीचतिर उनले सरलाई सोधिन्, "Sir, may I go to toilet?" उनले यो शब्द निकाल्ने बित्तिकै म मनमा नै खुसी भएँ। सरले उनलाई जाने अनुमति दिनुभयो। मैले पनि सरलाई चर्पी जाने अनुमति मागेँ। सरले पख, उनी आएपछि जालास भन्नुभयो। मैले सर, मलाई साह्रै गाह्रो भयो, केटा र केटीको चर्पी अलग त हो नि, जान दिनु न भने। त्यसपछि उहाँले मलाई पनि अनुमति दिनुभयो। म सरासर चर्पी भएतिर लागेँ। चर्पी हाम्रो भवनभन्दा माथिल्लो पुरानो भवनमा थियो। केटाको लागि अलग, केटीको लागि अलग, तर दुवै एक आपसमा जोडिएको थियो। अनि चर्पीसँगै स्कुलको अफिस कोठा पनि थियो। म उनी बाहिर निस्कने समयको प्रतीक्षा गर्न थालेँ। एकैछिनमा उनी निस्किन् अनि मलाई बाहिर देखेर अचम्म मान्दै सोधिन्, तिमी पनि पिसाब गर्न आएको? मैले मात्र अँको शब्दमा जवाफ दिएँ अनि सोधेँ, बिहान तिमी कति छिटो हिँडेको? हामी भेट्टाउने भनेर आउँदा नि भेट्न सकेनौँ। उनी केही बोलिनन्, मुसुक्क मुस्कुराइन् मात्र। मैले फेरि सोधेँ, सुन न, मलाई त तिम्रो नाम नै थाहा छैन, तिम्रो नाम के हो?
ल, हिजो क्लासमा सबैको अगाडि भनेको हो त? उनी बोलिन्। नाइ, फेरि भन न त, हिजो सबैको लागि भन्यौ, आज खासमा मेरो लागि भन भन्दै मुसुक्क मुस्कुराउन बिर्सिन मैले। ओहो, त्यस्तो है, मेरो नाम आकृति, आकृति पौडेल। आहा, कस्तो राम्रो नाम। अनि म चाहिँ प्रेम, प्रेम अधिकारी। आजदेखि तिमी र म बेस्ट फ्रेन्ड है। भन्न त मन लागेको थियो नि म तिमीलाई माया गर्छु भनेर, तर सकिनँ। अनि प्रिय मित्रबाट नै सम्बन्ध सुरु गरेँ। हुन्छ, उनले यति मात्र भनिन्। उनले यति भन्दा भन्दै हाम्रो क्लासरुम आइसकेछ। अघि अघि उनी लागिन्, पछि पछि म। May I come in sir भन्दै उनी भित्र पसिन्। म पनि उनको पछि पछि भित्र पसेँ। कक्षाभित्र पस्ने बेलामा यस्तो लाग्यो सबैले मलाई नै हेरिराखेका छन्, सबैले मेरै बारेमा कुरा गरिराखेका छन् जस्तो लाग्यो। कता कता डर पलाएर आयो। ओहो, सबैले थाहा पाए कि के हो? थाहा पाए भने त बर्बाद हुन्छ। वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले खानु भन्ने उखान मलाई ठ्याक्कै मिलेको थियो त्यो बेला। के हो केटा, के गरिस् र चर्पीमा निकै बेर लगाइस् त? नबोली जिस्क्याएको स्वरमा बोल्यो। मेरो अनुहार झन् रातो पिरो भयो। म हडबडाएको सायद चाल पाएछ क्यार। अनि साँच्चै सोध्यो, ओए के भयो तँलाई, किन आत्तिएको? सन्चो भएन कि क्या हो? नाइ, के होइन, हल्का टाउको दुख्ला जस्तो भएको छ। ए ल ल, आरामले बस भन्दै ऊ सरतिर ध्यान दिन थाल्यो। बल्ल मलाई राहत मिल्यो, धन्न कसैले थाहा पाएनछन्। त्यो दिनदेखि हामी अलिअलि नजिक नजिक हुन थाल्यौँ। कहिलेकाहीँ उनी स्कुल आउन ढिला गर्दा पनि निकै बेचैन हुने गर्दथ्यो मलाई। यस्तो लाग्दै थियो मलाई उनको बानी परिराखेको छ। भनिन्छ नि, जब कुनै कुराको बानी पर्छ तब त्यो कुरा उसलाई नभई हुँदैन। मलाई पनि उनको सामिप्यमा बस्ने बानी भइसकेको थियो। तर उनलाई भनौँ त कसरी भनौँ, कतै भन्न ढिला भयो भने यस्तै सोचिरहन्थेँ बेला बेलामा। एक दिन उनलाई नै सम्झिँदै टिभीमा एउटा फिल्म हेरिराखेको थिएँ। फिल्मको विषयवस्तु पनि माया प्रेममा नै आधारित थियो। म आफूलाई त्यो फिल्मको हिरो अनि उनलाई त्यो फिल्मको हिरोइनको रूपमा देखिरहेको थिएँ। अचानक त्यो फिल्मको एउटा डायलगले मेरो च्वास्स मन छोयो। फिल्मको हिरोले आफूलाई माया गर्ने मान्छेलाई भन्दै थियो, आफ्नो मनको कुरा समय छँदै भनिहाल, नत्र एक दिन यस्तो आउला तिमीले भनौले मैले नसुनुला। म झसङ्ग भएँ। ओहो, मनको कुरा भन्न त अह समय लगाउनु हुँदो रहेनछ। हुन पनि आज भन्छु भोलि भन्छु भन्दा भन्दै समयले पनि कति छिटो 2 महिना बिताइसकेछ। जेठ महिनाको अन्ततिर आइसकेको थियो। अब केही दिनमा बर्खे बिदा पनि सुरु हुनेवाला थियो, जुन बिदा थोरैमा पनि 1 महिनादेखि 45 दिनसम्मको हुन्थ्यो। जति कोसिस गर्दा पनि भन्न नसकेपछि अब एउटा जुक्ति आफैले निकाले। अब एउटा चिठी लेख्छु अनि उनको झोलामा हालिदिन्छु। बेलुका घर गएर जब उनले किताब हेर्छिन् अनि आफै पढ्नेछिन् अनि बुझ्नेछिन् कि मेरो मनमा उनको लागि कति धेरै माया लुकेको छ भनेर। हुन पनि मैले आफूभन्दा ठुला दाइ दिदीहरूको धेरैको चिठी यताउता गर्ने गरेको थिएँ। उनीहरूको माया पनि चिठीबाटै सुरु हुन्थ्यो। कहिलेकाहीँ के के लेख्दा रहेछन् भनेर दिनुभन्दा अगाडि आफूले पढ्ने गर्थे। त्यसैले नै मलाई चिठी लेख्न कसैले सिकाउनु परेन। आफै मनभरिका वेदना अनि उनीप्रतिको मेरो माया सबै देखाउन नसके पनि कलमको मसीले बयान गर्न सक्नेसम्म लेखेर चिठी तयार गरेँ अनि सधैँ झैँ झोला भिरेर लागेँ स्कुलतिर। आज जेठ महिनाको अन्तिम दिन, साथै मेरो जन्मदिन पनि। स्कुलमा सरहरू बर्खे बिदाको लागि गृह कार्य दिनमा व्यस्त हुनुहुन्थ्यो। म आज मेरो जन्मदिनको ऋण पारेर उनको हातमा त्यो चिठी आफै दिने निर्णयमा पुगिसकेको थिएँ। जब स्कुलमा दिउँसोको आधा घन्टाको ब्रेक भयो, मैले उनलाई कक्षाबाट निस्कनभन्दा पहिला नै आज एउटा काम छ, एकछिन नजाऊ है खेल्न भने। उनले पनि हुन्छ भन्दै कक्षामा नै बसिन्। जब सबैजना खेल्नको लागि निस्किसके अनि उनले भनिन्, के भयो तिमीलाई, किन खेल्न नजा भनेको? अनि मैले उनलाई आफ्नो मनको कुरा भन्न खोजेँ। आकृति, मैले अह सकिनँ। मुख रातो पिरो भयो, हनहनी ज्वरो आउला जस्तो भयो। कन्सर्टबाट पसिना छुटेर कपडा भित्रभित्रै बगेको आफैले महसुस गरिराखेको थिएँ। उनले झकझकाएर सोधिन्, के के मैले भन न। मेरो मुखबाट अचानक निस्क्यो, मैले सरले दिएको पाठ सार्नै पाइनँ, तिम्रो कपी देऊ न, सारेर दिन्छु। ह्या, त्यति माग्न पनि के मम गरिरहेको भन्दै आफ्नो कपी निकालेर मलाई दिइन् अनि खेल्नतिर लागिन्। म भने अब मेरो माया अह अगाडि बढाउन सक्दिनँ कि जस्तो लाग्न थाल्यो, किनकि म उनलाई त्यो कुरा भन्न नै सकिरहेको थिइनँ। ब्रेक सकियो, सबै कक्षामा आए, उनी पनि आइन् अनि मसँग कपी मागिन्। खै सक्यौ सारेर, कपी ल्याऊ, उनले भनिन्। नै सकेको छैन, मुस्कुराइरहेको अभिनय गर्दै भने। भरे जाने बेलासम्म सकेर दिन्छु ल। हस् भन्दै आफ्नो बेन्चतिर लागिन्। अब मेरो लागि अनित्य उपाय भनेको नै त्यही मैले उनलाई लेखेको चिठी नै थियो। त्यसैले अब ढिला नगरी उनको कपीको बिचतिर मैले आफूले मनमा राखेको उनको मायालाई छताछुल्ल उनको कपीमा पोखिदिएँ। मैले लेखेको चिठी उनको कपीको भित्री पानामा मिलाएर राखिदिएँ अनि जब स्कुल छुट्टी भयो त्यो कपी उनलाई दिएँ। उनले जब त्यो कपी झोलामा हालिन् अनि बल्ल आनन्द महसुस भयो। स्कुल पनि सकियो, बिदाभन्दा अगाडिको अन्तिम दिन थियो। त्यसैले हामी बाटोमा पनि निकै गफ गर्दै गयौँ सबैजना। अनि छुट्टीपछि स्कुलमा भेट हुने बाचासहित बिदा भयौँ सबैजना। स्कुल पनि सकियो, बिदाभन्दा अगाडिको अन्तिम दिन थियो। त्यसैले हामी बाटोमा पनि निकै गफ गर्दै गयौँ सबैजना। अनि छुट्टीपछि स्कुलमा भेट हुने बाचासहित बिदा भयौँ सबैजना। जब म घर पुगेँ उनलाई नै सम्झिन थालेँ। साँझ पर्यो, खाना खाइवरी बिस्तारामा पल्टिन लागेको थिएँ। के गर्दैछिन् होला? अब त उनले त्यो कपी खोलेर हेरिन् होला अनि देखिन् होला मैले सेतो कागजमा पोखेका मनका भावनाहरू महसुस गरिन् होला। उनीप्रतिको मेरो झुकाव अनि सम्झँदै हाम्रो विगतका दिन मुसु मुसु मुस्कुराउँदै होलिन्। साँच्चै उनले के सोचिन् होला? अब हुने हाम्रो भेटमा उनीसँग कसरी बोल्ने होला? यस्तै यस्तै कतै उनले मलाई नराम्रो मान्छे भन्ने त होइन कि स्कुलमा सरमिसलाई भन्दैन त होइनन्? यति सानो उमेरमा नै मलाई चिठी लेख्ने कस्तो बदमास मान्छे भनेर बोल्न नै छाड्ने हुन् कि? हैट, बेकारमा चिठी उनको कपीमा हालिदिएछु। यदि त्यही कारणले हामी बीच दूरी ल्याइन् भने? ओहो हे भगवान, त्यस्तो कदापि नहोस्। एक्कासी नाइट गाडीले टु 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 हर्न बजाएपछि पो थाहा भयो। उनको बारेमा सोच्दा सोच्दै रात बितेको नै थाहा नै पाइन्छु। सधैँ चाहिँ दिनचर्या सुरु भयो। मनमा लाग्यो एकपटक जान्छु उनको घरतिर, नबोलाई पनि भेट्छु। यस्तै सोच्दै गाग्रीमा पानी बोकेर आउँदै थिएँ। गाउँकै एकजना अङ्कल हाम्रो घरमा आउनुभएको रहेछ। मलाई कता कता डर लाग्यो, कतै मैले हिजो उनको झोलामा हालिदिएको चिठीको बारेमा थाहा पाएर भनिदिन आएका त होइनन्।
अघि पछि जो आउँदा नि नमस्ते गरी हाँसी खुसी बोल्ने म त्यो दिन डरले चुपचाप भित्र लागे। पानी राखेर कोठामा बसेर ठाडा कान लगाउँदै उनीहरू बीचको कुरा सुन्ने कोसिस गरे। बाबु, बाबु प्रेम, आमाले बोलाउनु भयो। हजुर, म भित्रैदेखि बोलेँ। बाहिर आइज त बाबु। ओहो, मलाई बाहिर नै पो बोलाउनु भयो। पक्कै त्यही कुरो रहेछ। म डरले रातो पिरो भएँ। किन आमा, त्यहीँबाट भन्नु न। अघि पछि कहिल्यै दोहोरो प्रश्न नगर्ने म, या भनौँ आमाको एकै वचनमै सबै काम गर्ने म आज दोहोरो वचन लगाउन पुगेछु। होइन, यहाँ आइज भनेपछि आइज न। आमाले अलि कडा आवाजले बोलाएपछि निन्याउरो मुख लगाउँदै उनीहरूको अगाडि गएर उभिएँ। भोलिदेखि अङ्कलको रोपाइँ छ रे, तँ पनि जानु पर्यो रे रोपाइँमा काम गर्न, त्यही भन्न आउनुभएको अङ्कल भन्दै आमाले भन्नुभयो। लामो सुस्केरा लिएँ, हैट, बेकारमा डराएछु। त्यो दिन त्यत्तिकै बित्यो। भोलिपल्टदेखि अङ्कलको रोपाइँ पनि सुरु भयो। मेरो काम बिहानभरि गोरु चराउने अनि दिनभरि अङ्कलहरूलाई यताउता हिलाउन सहयोग गर्ने। यस्तै 10-15 दिन त्यस्तैमा बित्यो। आज असार 15 अर्थात् राष्ट्रिय धान दिवस हो। त्यो दिन पनि असार 15 नै थियो। त्यो दिन पनि असार 15 नै थियो जब हामी सबैजना मजाले हिलो खेल्यौँ अनि रोपाइँ पनि खतम गर्यौँ। त्यसपछिका दिनहरू फुर्सदमा नै बित्ने भए। उनीसँग भेट नभएको पनि 16 दिन भइसकेको थियो। यी आँखाहरू उनलाई हेर्न एकदम आतुर थिए। त्यसैले बिहानै खाना खाइवरी आमालाई स्कुलको गृह कार्यको लागि नबुकोमा जान्छु भनेर हिँडे, उनको एक झलक पाउनको लागि। म सरासर उनको घरतिर लम्केँ। उनको घर नजिकै त पुगेँ, तर अब के बहाना बनाएर उनलाई भेट्ने होला? खै केही उपाय निकाल्नै नसकेपछि उनको घरको पछाडि लुकेर बस्न थालेँ। आशा गर्न थालेँ कि जब उनी बाहिर निस्किन्छन् उनलाई एकछिन हेर्छु, थाहा नपाउने गरी, अनि घर जान्छु। एक घन्टा बित्यो, अह, कोही निस्किएन बाहिर। तैपनि कुरेर यस्तै 2-3 गर्दै घन्टौँ बित्यो। अह, कोही पनि ननिस्किएपछि आँट गरेर उनको घरको तगारोतिर गएँ। बिस्तारै तगारो खोलेर आँगनमा गएँ। वरिपरि हेरेँ, कोही थिएनन्। अनि ढोकातिर चियाएको त ढोकामा यत्रो भोटे ताल्चा झुन्डाएको रहेछ। हत्तेरिका, बेकारमा यत्रो बेर ढुकेर बसेछु। हुन त प्रतीक्षाको फल मिठो हुन्छ भन्ने सुनेको थिएँ। मलाई लाग्यो पक्कै पनि मैले यति लामो समय प्रतीक्षा गर्नु परेको कारण राम्रै हुन त होला नि भन्ने सोच्दै नबुको घरतिर लागेँ। समय पनि 4 बजिसकेको रहेछ। म नबुको घरमा पुगेँ। ऊ पनि खेल्नमै व्यस्त थियो। मलाई देखेपछि निकै खुसी हुँदै सँगै खेल्न भन्यो, तर मलाई भने खेल्न पटक्कै मन लागेको थिएन। अनि भने, तँलाई भेट्न आएको, हिँड बरु कतै बसेर गफ गरौँ। उसले पनि हुन्छ भन्दै उसकै घरको आँगनीमा दुबोमाथि बसेर घरका, स्कुलका साथै कति के के को गृहकार्य सकेको, के के को बाँकी छ, यस्तै यस्तै कुरा गर्यो। अनि मैले भने, अरू को कोसँग भेट भयो त छुट्टीमा? खासै कोहीसँग भेट भएको छैन। एक दिन आकृतिको साथी आएकी थिए, उसलाई भेट्न, त्यस्तै 10 दिन भयो होला। त्यति बेला उसलाई नै भेटेको, अरूलाई कसैलाई भेटेको छैन। अनि आकृतिलाई भेटेनस्? मैले सोधेँ। अह, उसलाई त मैले देखेको नै छैन, उसकै साथीले भेटेर आएको भन्थे भने उसले। ल त यार, म त तँलाई भेट्न आएको, साँझ पर्न लाग्यो, म जान्छु अब भन्दै बिदा भएर घरतिर लागेँ। घर पुगेँ। उनलाई भेट्ने सपना पनि चकनाचुर भयो। केही छैन, अब स्कुल सुरु हुन पनि केही दिन बाँकी छ, त्यसपछि त भेटिहाल्छु नि। साउन 8 गते हाम्रो 38 दिनको बर्खे बिदा सकिएपछिको पहिलो दिन स्कुल जानको लागि रेडी भएँ। सधैँ झैँ सुन्दर देखिनलाई खुब मेहनत गरेँ। उनलाई नदेखी बिताएका यी 38 दिन मलाई जुनी जस्तै लामो समय कटाए झैँ गाह्रो भएको थियो। तैपनि आज उनलाई भेट्ने दिन आएकोमा ती पीडाहरूलाई बिर्सेर मुहारमा मन्द मुस्कान छाइरहेको थियो। सदा झैँ स्कुल हिँडे। त्यही समयमा उनको घर नजिक पुगे, जुन समयमा उनी सधैँ स्कुल जानको लागि निस्किन्थिन्। तर अह, आज उनी निस्किनन्। सोचे आज पहिलो दिन अलि छिटो गइन् होला। त्यसपछि म पनि हिँडेँ। नबु मलाई नै पर्खेर बसिराखेको थियो। दुईजना सँगै गयौँ। स्कुल पुगियो। कक्षा कोठामा पुगेपछि उनी बस्ने बेन्चतिर आँखा डुलाएँ। उनी त थिएनन् नै, उनले ल्याउने झोला पनि थिएन। मैले सोझै अनुमान लगाएँ कि उनी आएकी छैनन्। एकछिन कुरेँ, अह, आएनन्। पढाइ सुरु भयो। आज पहिलो दिन पढाइ हुँदैन भनेर आएनन् होला सायद। तर भोलिपल्ट पनि आएनन्, पर्सिपल्ट नि आएनन्। अनि मन बेचैन हुन थाल्यो। उनीसँग सधैँ हिँड्ने साथीलाई देखेँ अनि आँट गरेर सोधेँ, म सुन न, एउटा कुरा सोध्नु थियो। भन न, के कुरा हो भन्दै उनको साथीले भने। मैले अरूकै कुरा नगरी सिधै आकृतिको बारेमा सोधेँ। बिदामा तिमी आकृतिलाई भेट्न गएकी थियौ रे, आकृति आज पनि स्कुल पनि आउँदैनन् किन? तिमीलाई केही थाहा छ कि? मैले एकै सासमा सबै कुरा सोधेँ। उनले एकछिन है भन्दै उनको झोलाबाट एउटा कागज निकालिन् अनि मलाई दिँदै भनिन्, यो आकृतिले तिम्रो लागि भनेर दिएको। उनी भन्दै थिइन्, यदि प्रेमले मलाई खोज्यो भने यो चिठी दिनु, खोजेन भने केही दिनपछि च्यातेर फालिदिनु। आकृतिले भन्दै थिइन्, अब यसमा के छ, तिमी आफै हेर भन्दै मेरो हातमा एउटा पत्र थमाएर उनी आफ्नो बाटो लागिन्। म चाहिँ हतार हतार उनको पत्र पढ्न थालेँ। सुरुमा त सोचेँ के लेखिन् होला, उनको साथीले किन केही नभनी पत्र मात्र दिएर गइन्। अनेक प्रश्नहरू मनमा तेर्सिन पुगे। ती अनेक प्रश्नहरूको एउटै उत्तर थियो मेरो हातमा उनको साथीले दिएर गएको पत्र। एक किसिमको आश्चर्य पनि लाग्दै थियो। सधैँ अरूको पत्र बोकेर यताउता दौडाउँदै गर्ने म आज आफ्नै पत्र खोलेर पढ्दै थिएँ। हुन त अरूको पत्र बोकेर हिँड्दा लुकेर खोलेर पढेको अनुभव थुप्रै थियो मसँग, तर आज पहिलोचोटि आफ्नै लागि लेखिएको पत्र पढ्दै थिएँ र यो मेरो लागि बिल्कुल नयाँ अनुभव पनि थियो। मैले ढिला नगरी उनले लेखेको पत्र पढ्न थालेँ। प्रिय प्रेम, ओहो, पहिलो अक्षर नै प्रिय प्रेम लेखेको देख्दा यस्तो लाग्यो मेरो माया उनले स्वीकारिन्। मलाई तिमीले जसरी धेरै कुरा लेख्न त आउँदैन, तर पनि हतारमा केही कुरा लेख्दैछु। मलाई पनि तिमी मेरो जिन्दगीमा सधैँ भएको हेर्ने धेरै रहर छ, तर तिमीले यी कुराहरू भन्न निकै छिटो गर्यौ अथवा भन्ने तरिका गलत अपनायो। म आफैले छुट्याउन सकिनँ। जब तिमी कुनै न कुनै बहानामा मसँग नजिकिन खोज्थ्यौ, मलाई तिम्रो मायाको आभास भइरहन्थ्यो। मलाई लाग्थ्यो तिमीले मलाई हाम्रै भेटमा यो कुरा भन्नेछौ। हुन त तिमीले नभने पनि तिम्रो मनले मेरो मनलाई सबै कुरा भनिसकेको थियो, बस मुखले मात्र भन्न बाँकी थियो। भन्न त भन्यौ आफ्नो मनको कुरा, तर त्यो कुरा मैले सुन्न नपाउँदै मेरो घरमा बाबाले सुन्नुभयो। जब तिमीले आफ्नो मनको कुरा कागजमा लेखेर मेरो झोलामा हालिदिएका रहेछौ।
त्यो कागज बेलुका मलाई गृह कार्य गराउन लाग्दा मेरो भन्दा मेरो बाबाको नजरमा पहिला पर्यो। उहाँले मुखले त केही भन्नु भएन, तर यति सानो पढ्ने उमेरमा मेरो झोलामा प्रेमपत्र भेट्टाउनु एउटा बुबाको लागि राम्रो कुरा पक्कै पनि भएन। उहाँले म नबिग्रियोस् भनेर मलाई यो ठाउँदेखि धेरै टाढा फुपूकोमा पढ्न पठाउँदै हुनुहुन्छ र उहाँ पनि उतै सरुवा मिलाएर आउने रे। फुपूको घर कहाँ हो मलाई थाहा छैन, बस यति थाहा छ कि जहाँ हुनेछु सधैँ तिम्रो नै हुनेछु। तिमीलाई र यो ठाउँलाई सम्झेर एक दिन अवश्य फर्केर आउनेछु, मेरो बचपनको मायालाई सम्झेर। तिमी राम्रोसँग पढ्नु, ठुलो मान्छे बन्नु अनि यसरी नै सधैँ मलाई माया गरिरहनु, ओइ तिम्रो आकृति। पढ्दै गर्दा कतिखेर आँखाबाट आँसु खसेर पत्रमा दुई थोपा पनि खस्न पुगेछ, पत्तै भएन। आजको दिन मेरो लागि खुसीको दिन भनौँ कि दुःखको, म आफैलाई थाहा थिएन। दुःखको दिन भनौँ त पहिलोपटक थाहा पाउँदै थिएँ, जति मैले आकृतिलाई माया गर्थेँ उनले पनि मलाई उति नै माया गर्छिन्। खुसीको दिन भनौँ भने जुन क्षण मेरो माया उनले स्वीकार गरेको थाहा पाएँ, त्यही क्षण नै उनलाई मदेखि धेरै टाढा लगेको थाहा पाएँ। त्यो दिन स्कुलमा बस्नै मन लागेन। स्कुल हापेर सिधै घर गएँ। डाको छोडेर रुन मन लाग्यो। सबैले भन्ने गर्थे केटा मान्छे रुनु हुँदैन भनेर, तर सबै झुटो बोल्दा रहेछन्। केटाहरूको मन निष्ठुरी हुन्छ भनेर, केटाहरूको मन रुँदैन भनेर। तर आँसु, भावना, दुःखले केटा र केटी भनेर नभन्दो रहेछ। फरक यति मात्र हो, केटाहरू जति नै मन दुखे पनि सहन्छन्, बाहिर देखाउँदैनन्। यो उनीहरूको सहनशीलता हो। तर मैले आफ्नो सहनशीलता नै गुमाइसकेको थिएँ। न त खाना खान मन लाग्थ्यो, न त स्कुल जान। सधैँ झैँ गल्छिनाको डाँडोमा गएँ। सधैँ खुसी भएर मलाई जिस्काउने सल्लाहको बोटहरू आज मलाई हेरेर खिसी गरिरहेका थिए। जहिले हेर्दा सुन्दर लाग्ने काँडे बजार आज निकै अस्तव्यस्त देखिराखेको थिएँ। सधैँ रमणीय लाग्ने लुम्ले कृषि केन्द्रको माहौल देख्दा आज उदेक लागेर आएको थियो। त्यही ठाउँ, त्यही हावापानी अनि तिनै दृश्यहरू हेर्दा रमाउने म आज तिनै चिजदेखि रिस उठेर आएको थियो। सधैँ वसन्त ऋतु जस्तो फुलिरहने मेरो मन शिशिर ऋतुको जस्तो ओइलाएको थियो। लाली गुराँसले सधैँ रङ्गी चङ्गी बनाउने चारैतिरको वन सबै सुकेर नाङ्गो डाँडो झैँ लागेको थियो। मेरो जिन्दगी पनि यस्तै नै भयो। छिनमै वसन्त ऋतु झैँ फुलेर सुन्दर बन्यो अनि छिनमै शिशिर ऋतु झैँ ओइलाएर झर्यो। दिन ढलेर साँझ अनि साँझ ढलेर रात पर्यो। आमा मलाई खोज्दै त्यहीँ आउनुभयो। मेरो मलिन अनुहार देखेर सोध्नुभयो, के भयो भनेर। नाइ, केही भएको छैन, मैले जवाफ दिएँ। उसो भए हिँड घर भनेर मलाई सँगै लिएर जानुभयो। आमाको मन न हो, मेरो हालत देखेर बिरामी भएको ठान्नु भएछ। मलाई डाक्टरकोमा लाने सुर कस्नु थाल्नु भएछ। अनि म बल्ल मेरो आँखा खुले सोच्न थालेँ कि आखिर के नै भएको छ र मलाई। मलाई भन्दा पनि मैले यो हालत बनाउँदा मेरो आमाको आँखामा धेरै पीडा भएको मैले प्रष्ट देखेँ। अनि आमालाई भने, आमा मलाई केही भएको छैन, बस हजुर चिन्ता नलिनु, म ठिक छु भने स्कुल जान तयार भएँ। दिन बित्यो, महिना बित्यो, वर्ष बित्यो, स्कुल पनि सकियो। उनी बिना स्कुलमा बिताएका ती 5 वर्ष सयौँ जुनी एक्लै बिताएका पल झैँ लागेको थियो। म उनकै प्रतीक्षामा बसिरहेको थिएँ र बसिरहेको छु अझै पनि। एक दिन पक्कै पनि उनी मेरो सम्पर्कमा आउनेछिन् अनि मेरो जीवनलाई फेरि वसन्त ऋतु झैँ सुन्दर बनाएर सजाउनेछिन्। हाम्रो यो अधुरो प्रेम कथालाई पुरा बनाउन अवश्य आउनेछिन्। उनको लागि यो एक जुनी त के, म हजार जुनी पनि प्रतीक्षा गर्न तयार छु। बस उनको मनमा यो सन्देश पुगोस्, तिम्रो प्रेम अहिले पनि तिमीले चाहे जस्तै भएको छ, तिमीले खोजे जस्तो, अनि तिमीलाई नै कुरेर बसिरहेको छ।
तिम्रो आगमनको प्रतीक्षामा अनि हाम्रो अधुरो प्रेम कथालाई पुरा बनाउने कल्पनामा। फुलको बगैँचाले फुल फुल्नको लागि वसन्त ऋतुलाई कुरेर बसे झैँ कुरेर बसिरहेको छ तिम्रो प्रेम